झापा 5मा बालेन शाह अगाडि छ, तपाईँले देख्न सक्नुभएको छ साथीहरू। म अपडेटमा छु। ल हेर्नु, मैले भनेको थियो तपाईँलाई बालेन शाहलाई नै जित्छ भनेर। बालेन शाहको मत हेर्नु कति छ र एमालेको मत कति छ। ल हेर्नुहोस्, तपाईँको आफ्नो आँखा अगाडि नै मैले राखिदिएको छु र यसपालि जताततै नै घन्टी नै अगाडि चाहिँ परेको छ है साथीहरू।
स्वागत छ साथीहरू तपाईँलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज चाहिँ म चाहिँ चुनावको चाहिँ विषयमा केही भनिरहेको छु। त्यो कहाँ कहाँबाट चाहिँ घन्टीले चाहिँ कति कस्तो मात्रै मत ल्याएको छ त है त। घन्टीले प्रायः जस्तो चाहिँ भनौँ न सबै ठाउँबाट त एकदमै राम्रो चाहिँ खुसीको खबर छ। मैले पहिला पनि पहिल्यैदेखिको मैले भिडियो बनाएको थिएँ, पहिला पनि मैले हिजो अस्ति नै बनाएको थिएँ कि यसपालि बालेन शाह नै प्रधानमन्त्री बन्छ, घन्टीले मजाले जित्छ र जनताहरू चाहिँ अब परिवर्तन जनताहरूले चाहेको छ। भने मलाई पनि रातभरि निद्रा लागेन साथीहरू, सुतेको छैन, आँखा देख्नु सक्नुभएको छ तपाईँहरूले। किनभनेदेखि आज चाहिँ म मात्रै होइन कि कोही पनि सुतेको छैन, सबै।
यहाँ पनि हेर्नु सक्नुहुन्छ तपाईँले, राजु पाण्डे नै आगे छ, घन्टी नै। मैले भनिहालेँ तपाईँलाई जताततै यसपालि चाहिँ घन्टीको माहौल छ र घन्टीले 100% जित्छ र बालेन शाहलाई प्रधानमन्त्री हुनु कसैले रोक्दैन। ल हेर्नुहोस् कस्तो प्रचार गरेको छ राजु पाण्डेले र कुलमान घिसी पनि यसमा चाहिँ पछि पछि पछ्याएको छ। र म त के भन्न चाहन्छु भनेदेखि 100% घन्टीले नै जित्छ साथीहरू, ढुक्क हुनुहोला। अब आउने सरकार बालेन सरकार हो। ल हेर्नुहोस् यहाँ जताततै घन्टीको माहौल एकदमै राम्रो छ क्या। जुन ठाउँमा हेरे पनि घन्टी घन्टी जनताले देखाएर छोड्यो कि एकपटक चाहिँ परिवर्तन चाहिन्छ हामीलाई भनेर जस भोट चाहिँ राम्रै ठाउँमा दिनुभएको छ घन्टीमा। यसपालि पक्कै परिवर्तन हुन्छ, जनताले चाहेको पनि छ र नेताहरूले गर्ने पनि छ। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एकदमै राम्रो नेता भएको पार्टी हो, सबैजनालाई थाहा नै छ। र यसमा चाहिँ नयाँ नयाँ युवाहरू पनि आएको छ, एक दुईवटा त जेनजीको नि ल्याएको छ है। ल हेर्नुहोस् भोट कस्तो भइरहेको छ। राजु पाण्डे चाहिँ अगाडि छ, अहिलेसम्मको अपडेटमा राजु पाण्डे अगाडि नै छ है। अहिलेसम्मको अपडेटमा राजु पाण्डे अगाडि नै छ, पछि भन्नु सक्दैन। जस घन्टीको माहौल चाहिँ पहिलाको भन्दा धेरै नै धेरै नै राम्रो छ। अरूको पार्टीको भन्दा घन्टीको माहौल धेरै राम्रो छ र घन्टीले 100% जित्छ, ढुक्क हुनुलाई।
सबैजना त हेरिरहेको छ के हुन्छ कि के हुन्छ कि, कसले जित्छ कि, हामीले भोट त घन्टीमै हाल्या हो कि, भोट कसैले न बदल्यो कि न के भयो कि भनेर सबैजना चाहिँ होइन पुरा त्यहाँ गएर कोही सबैजनाले त हेरिरहेको छ, कसैलाई निन्द्रा।
यहाँ पनि हेर्नु सक्नुहुन्छ तपाईँले तोसीमा कार्कीको राम्रोभन्दा राम्रो भोट खसेको छ। ल हेर्नुहोस्, यसमा नि घन्टी नै अगाडि छ। तोसीमाले त एकदमै राम्रो चाहिँ मत ल्याएको छ, पहिला पनि उहाँले त ल्याउनु भएको थियो र अहिले पनि हेर्नुहोस् एकदमै राम्रो मत लिएर आउनु भएको छ उहाँले चाहिँ। अगाडि अहिले पनि घन्टी नै छ है त, सबभन्दा अगाडि अहिले पनि घन्टी नै छ। किनभनेदेखिको तोसीमा कार्की भने पनि एकदमै राम्रो चाहिँ एउटा चाहिँ क्यान्डिडेट हो र उहाँले चाहिँ पटक पटक जितिरहेको थियो, पहिला पनि जितेको थियो, अहिले पनि जितिरहेको छ। हेर्नुहोस् र एकदम राम्रो मत ल्याएको छ उहाँले चाहिँ।
लागेको छैन, खुसीको खबर छ। सबै ठाउँबाट प्रायः जसो सबै ठाउँबाट चाहिँ घन्टी नै जताततै अगाडि छ। यस्तै अपडेटको लागि तपाईँले मेरो च्यानलमा सब्सक्राइब गर्नुहोला, किनभने म अपडेट तपाईँहरूलाई दिइरहन्छु कहाँ कहाँ के के भइरहेछ, कति कति मत खस्यो, कहाँ के भयो, को चाहिँ अगाडि छ भन्दा प्रायः जस्तो सबै ठाउँमा।
यहाँ पनि हेर्नु सक्नुहुन्छ राष्ट्रपतिको विराज भक्त चाहिँ अगाडि छ, धेरैभन्दा धेरै मतले अगाडि छ। यहाँ चाहिँ 100% नै अब चाहिँ घन्टी नै आउने भयो। उहाँ त खेलकुद मन्त्री पनि भएको थियो होइन राष्ट्रपतिको। ल हेर्नुहोस् कति धेरैभन्दा धेरै अङ्कले उहाँले चाहिँ जितेको छ। ल हेर्नुहोस् त्यहाँ यसपालि जताततै घन्टी बज्ने भयो। ल हेर्नुहोस् त्यहाँ कति मतले जितेको छ उहाँले, 7,617 मतले उहाँले चाहिँ जितेको छ। ल हेर्नुहोस् यत्रो धेरै मत छ, अझै पनि
चाहिँ घन्टी नै अगाडि छ। किनभनेदेखि यसपालि साँच्चै जनताले चाहिँ परिवर्तनै खोजेको रहेछ। किनभनेदेखि जस्तो चाहिँ भनौँ न चुनावभन्दा अगाडि चाहिँ हुल देखाएको थियो, त्यस जनताले सपोर्ट गरेको थियो बालेन शाहलाई, रविजीलाई र उहाँको चाहिँ क्यान्डिडेटहरूलाई भनौँ न उहाँले उठाएको थियो, सबैलाई सपोर्ट गरेको थियो। त्यस्तै साँच्चीकै नै भोट पनि त्यस्तै खसेको छ है साथीहरू। टेन्सन नमान्नु होला, जताततै प्रायः जस्तो चाहिँ घन्टी नै अगाडि छ। घन्टीपछि अगाडि भनेको काङ्ग्रेस छ अनि एमाले, कोही ठाउँमा एमाले काङ्ग्रेस यस्तै छ। प्रायः जस्तो भनौँ न हरेक जिल्लामा प्रायः जस्तो घन्टी नै छ। ढुक्क हुनु कि यसपालि बहुमत आउँछ र बालेन शाह प्रधानमन्त्री हुन्छ।
यसमा कुनै शङ्का छैन। भिडियो चाहिँ तपाईँले हेर्नु होला, तपाईँलाई म यसरी नै लगातार चाहिँ यसरी भनिदिन्छु र राखिदिन्छु। ल कति कति ठाउँमा कुन कुन मत कहाँ कहाँ खसेको छ र को चाहिँ अगाडि छ त प्रायः जस्तो है त। भिडियो हेर्नु होला, मैले जस्ताको त्यस्तै राखिदिएको छु साथीहरू है त।
झापा 5 मा नि ल हेर्नु सक्नुभएको छ तपाईँहरूले, बालेन शाहले नै त लिड गरेको छ अगाडि, किनभने 100% थाहा थियो कि सबैजनालाई चाहिँ बालेन शाहले नै त्यहाँ चाहिँ जित्छ झापा 5बाट। पैसा खाने काङ्ग्रेसको एमालेको, तर भोट चाहिँ दिने बालेन शाहलाई भनेर सबले भनेको थियो र केपी ओलीले पत्याएको थिएन। अब चाहिँ केपी ओली चाहिँ के हुन्छ होला त, यो झापा 5मा हारेपछि त केपी ओली हार्ट एट्याक होला कि नहोला कमेन्ट म्यासेज पनि गर्ने होला। र बालेन शाहले चाहिँ हेर्नुहोस् भर्खरै मतपेटी चाहिँ खोलेको छ र यो भोट चाहिँ बालेन शाहकै नै अगाडि एकदमै अगाडि देखाएको छ अहिले। ल हेर्नुहोस् कति कति छोएको छ यहाँ भोट चाहिँ अहिले बालेन शाहको नै अगाडि देखाएको छ, किनभने बालेन शाह भनेको चाहिँ जनताले चिताएको लिडर हो र एकदम सानो उमेरमा उहाँले त एकदम धेरै प्रगति उन्नति गरेको छ। उहाँ एउटा इन्जिनियर पनि हो र के अरे भूपू एउटा मेयर पनि हो। उहाँले धेरै राम्रो काम गरेको भएर जनताले चाहिँ उहाँलाई चाहिँ धेरैभन्दा धेरै मतले चाहिँ जिताएको छ। ल हेर्नुहोस् उहाँको मत कति छ, 1400 कति छ, 76 छ, 1476 छ। केपी ओलीको कुरै नगरौँ होइन।